नमस्कार, यी संचार समाचारमा स्वागत छ। म भावना हमाल। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीद्वारा शनिबार नेपाल रेल सेवाको उद्घाटन हुने। पर्सि आइतबारदेखि नियमित रेल चल्ने। वैशाख 30 को चुनावबाट स्थानीय तहमा एमाले पुनः शक्तिशाली पार्टी भएर निस्कने एमालेका उपाध्यक्ष पौडेलको दावी। एमालेमा प्रवेश गर्नेहरूको लहर चलेको देखेर पाँच दलीय गठबन्धन डराएको भनाई। प्रधानमन्त्री देउवा भारतको औपचारिक भ्रमणका लागि शुक्रबार नयाँ दिल्ली प्रस्थान। प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासनिक काम गृहमन्त्री खाँडले सम्हाल्ने। विराटनगर विमानस्थलको स्तर उन्नति गरिने पर्यटन मन्त्री आलेको भनाई। विमानस्थल स्तर उन्नतिका लागि रकम अपुग भए आगामी आउने बजेटमा विनियोजन गर्ने प्रतिबद्धता। र भण्डारणबाट दैनिक 10 लाख ब्यारेल पेट्रोल निकालेर बिक्री गर्ने अमेरिकी राष्ट्रपतिको घोषणा। तेलको भाउ ठूलो अन्तरले बढ्न नदिन उपयुक्त कानुन बनाउन संसदलाई आग्रह। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीले संयुक्त रूपमा भर्चुअल माध्यमबाट शनिबार नेपाल रेल सेवाको उद्घाटन गर्नुहुने भएको छ। प्रधानमन्त्री देउवा र भारतका समकक्षी मोदीले शनिबार दिउँसो 12:30 बजे नयाँ दिल्लीमा रहेको हैदराबाद हाउसबाट रेल सेवाको भर्चुअली उद्घाटन गर्नुहुने भएको हो। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले यसअघि नै सञ्चालनमा आएको रेल सेवा विस्तारसहित पुनः सञ्चालनमा ल्याउन लागि र त्यसको औपचारिक उद्घाटन देउवा र मोदीले गर्ने कार्यक्रम रहेको जानकारी दिनुभयो। दुवै देशका प्रधानमन्त्रीले उद्घाटन गरेपछि रेल कुर्थाका लागि प्रस्थान गर्ने भएको छ। प्रत्येक स्टेसनमा स्कुलका बालबालिकाहरू नेपाल भारतको झण्डा लिएर रेलको स्वागत गर्ने भएका छन्। उनीहरूलाई समेत त्यही रेलमा चढाएर कुर्था ल्याइने भएको छ। कुर्थामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले रेल चढेर जनकपुरसम्म आउने र त्यहाँ उद्घाटनको अन्य कार्यक्रम गरिने कार्यतालिका तय भएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले वैशाख 30 को चुनावबाट स्थानीय तहमा एमाले पुनः शक्तिशाली पार्टी भएर निस्कने दावी गर्नुभएको छ। पछिल्लो पटक एमालेमा प्रवेश गर्नेहरूको लहर चलेको उदाहरण दिँदै पौडेलले यसबाट पाँच दलीय गठबन्धन डराएको बताउनुभयो। ललितपुर महानगरपालिका 18मा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। एमाले महानगर कमिटी इन्चार्ज मञ्जली साक्यले मुलुकभर एमाले एक नम्बरको पार्टी हुने दावी गर्दै त्यस सफलताको लागि आजैबाट व्यापक प्रचारमा लाग्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवा भारतको औपचारिक भ्रमणका लागि आज शुक्रबार दिउँसो नयाँ दिल्ली प्रस्थान गर्नुभएको छ। देउवा नयाँ दिल्ली प्रस्थान गरेसँगै उहाँले गर्ने दैनिक प्रशासनिक काम गृहमन्त्री बालकृष्ण खाँडले गर्नुहुने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले देउवाको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासनिक काम गृहमन्त्री खाँडले सम्हाल्ने गरी तोक्नु भएको छ। नेपालको संविधान अनुसार प्रधानमन्त्री देउवाको सिफारिसमा प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासनिक काम सम्हाल्ने गरी मन्त्री खाँडलाई राष्ट्रपति भण्डारीले तोक्नु भएको राष्ट्रपति कार्यालयले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले विराटनगर विमानस्थलको स्तर उन्नति गरिने बताउनु भएको छ। आज शुक्रबार विराटनगर विमानस्थलको अनुगमन तथा निरीक्षणका क्रममा मन्त्री आलेले चाँडै नै विराटनगर विमानस्थलको स्तर उन्नति लगायतका अन्य भौतिक संरचना निर्माणको काम गरिने बताउनु भएको हो। मन्त्री आलेले विमानस्थल स्तर उन्नतिका लागि रकम अपुग भए आगामी आउने बजेटमा विनियोजन गर्ने समेत जानकारी दिनुभयो। विराटनगरबाट अन्य क्षेत्रमा पनि जहाज चलाउनका लागि पहल भइरहेको समेत मन्त्री आलेले बताउनुभयो। विराटनगर विमानस्थलमा रहेका कतिपय संरचनाहरू जीर्ण भएका र केही पुनर्निर्माण गर्नुपर्ने देखिएकाले ती संरचनाको टेन्डर भइसकेकाले चाँडो काम सक्नका लागि सबैले चासो देखाउनु पर्ने बताउनुभयो। विमानस्थलमा निर्माण गरिएका यात्रु शौचालयदेखि अन्य क्षेत्रहरू सफा र सुग्घर राख्न सम्बन्धित निकायलाई मन्त्री आलेले निर्देशन दिनुभयो। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले आगामी स्थानीय तहको निर्वाचनमा स्थानीय आवश्यकताको आधारमा गठबन्धन गरिने बताउनु भएको छ। नेपाली कंग्रेस काठमाडौँ क्षेत्र नम्बर 1 ले आज बानेश्वरमा आयोजना गरेको घर घर जाउँ कंग्रेस जिताउँ अभियानको क्षेत्रीय भेलामा बोल्दै उहाँले संविधानको रक्षाका लागि गठबन्धन जोगाउनु पर्ने बताउनु भएको हो। पूर्व महामन्त्री सिंहले पार्टीले गरेका निर्णयलाई सबैले मानेर अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो। पार्टीका नेताले पार्टीले गरेका निर्णयको विरुद्धमा बोल्दा समाजमा नकारात्मक भ्रम सिर्जना हुने भन्दै उहाँले यसप्रति सचेत रहन सबैलाई आग्रह गर्नुभयो। नेता सिंहले देशको हरेक परिवर्तनको नेतृत्व कंग्रेसले गरेको भन्दै एमसीसी बारे जनताप्रति फैलाएको नकारात्मक भ्रम चिर्न जरुरी रहेको उल्लेख गर्नुभयो। कंग्रेस केन्द्रीय सदस्य मोहन बहादुर बस्नेतले पार्टीको संगठन बलियो बनाउनका लागि सबै लाग्नुपर्ने बताउनुभयो। प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले संस्कृति लोप हुनबाट जोगाउनु पर्ने बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठान र विराट साहित्य संगमको सहकार्यमा आयोजित प्रदेश स्तरीय विराट वाङ्मय संगोष्ठीको आज उद्घाटन गर्दै मुख्यमन्त्री राईले भाषा, संस्कृति, कला र संस्कृतिको संरक्षण गर्नुपर्नेमा जोड दिनुभयो। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगाप्रसाद उप्रेतीको अध्यक्षतामा भएको सो कार्यक्रममा विराट साहित्य संगमका अध्यक्ष मधु पोखरेल, रामबाबु दाहाल, हेमराज पौडेल र रामरिजन यादवले पनि आफ्नो आफ्नो धारणा राख्नु भएको थियो। शनिबारसम्म चल्ने सो गोष्ठीमा सुनसरी, मोरङ र झापाका कवि, साहित्यकार, लेखक, संस्कृतिविद, समालोचकको सहभागिता रहेको छ। अब यी सञ्चार विशेष।
विक्रम सम्वत 2068मा जग्गा धितो राखेर बैंकबाट ऋण लिएर एउटा बोयर बोका खरिद गरी बाख्रा पालन सुरु गर्नुभएका भकिमलीका श्रीशको बाख्रा फार्ममा अहिले रु 1 करोड बढीका बोयर बोका र बाख्रा छन्। उहाँको फार्ममा 3.5 लाख मूल्य पर्ने बोयर बोका छन्। दुईवटा गोठमा रहेका खैरो र सेतो रङ मिसिएका बोका बाख्रा र पाठापाठीको बजार मूल्य अहिले रु 1 करोड भन्दा बढी रहेको श्रीश पशुपालन तथा बहुउद्देश्यीय कृषि फार्मका सञ्चालक श्रीशले बताउनुभयो। उहाँका अनुसार फार्ममा 100% शुद्ध बोयर बोका मात्रै छन्। एक दशक अगाडि खाडीबाट रित्तो हात गाउँ फर्किनुभएका श्रीश बाख्रा पालेर नै करोडपति बन्नुभएको छिमेकीले बताएका छन्। कतारको अन्तर्राष्ट्रिय ढुवानी कम्पनीमा काम गर्दा समेत कमाई गर्न नसकेपछि उहाँ गाउँ फर्किनु भएको थियो। विदेशको धनले उँभो लाग्न नसकेपछि गाउँमा फर्किएका उहाँले छिमेकी घरको आँगनमा खेल्दै गरेका स्थानीय जातका बाख्राबाट व्यावसायिक बाख्रा पालनको सोच बनाउनु भएको थियो। सामान्य खोर बनाएर बाख्रा पालनमा सुरु गर्नुभएका व्यवसायी शिरीषको सोच अनुसार लगानी जुट्न नसकेपछि स्थानीय जातका बाख्रामा क्रस गर्दै व्यवसायलाई अगाडि बढाउनुभयो। यसरी हिम्मत नहारिकन बाख्रा पालन सुरु गरेका शिरीषले एक दशकको अवधिमा बाख्रा बिक्री गरेर ऋण तिर्नुका साथै लाखौं रुपियाँ कमाउन सफल भएको जानकारी दिनुभयो। अहिले उहाँको बाख्रा फार्ममा बोयर बाख्राको स्रोत केन्द्र बनेको छ। श्रीश अहिले बाख्रा पालनबाट करोडपति बन्नुभएको छ। गत वर्ष रु 35 लाखको बोयर बिक्री गरेकोमा यस वर्ष करिब रु 50 लाखको बिक्री गर्ने लक्ष्य रहेको छ, उहाँले भन्नुभयो। बोयरको विशेषता नै छिटो छिटो बढ्नु र हुर्कनु हो। महँगो भए पनि हुर्काउन र कमाउन सजिलो छ। नेपाल व्यावसायिक बाख्रा पालन महासंघको केन्द्रीय उपाध्यक्ष र गण्डकी प्रदेश संयोजक समेत रहनुभएका शिरीषले बाख्रा पालन गर्न इच्छुक किसान तथा व्यवसायीलाई समेत तालिमसहित आवश्यक सहयोग गर्ने गर्नुभएको छ। एक वर्षमा 100 भन्दा बढी बोयर पुर्याउने र आधा दशकभित्र वार्षिक करोडौंको आम्दानीको नजिक पुग्ने गरी कडा मेहनत गरिरहेको बताउने शिरीषको फार्ममा अहिले 55वटा बोयर बाख्रा छन्। नेपालका विभिन्न स्थानबाट अवलोकनका लागि सङ्घ संस्था र किसान समेत आउने गरेका छन्। उहाँले माग अनुसार पुरा गर्न नसकेको बताउँदै बोयर पालनमा इच्छुकलाई आवश्यक प्रविधि सहयोग दिन समेत संस्थामा आबद्ध भएको बताउनु भएको छ। बाख्रा पालकको हकहितका लागि स्थापना भएको संस्थामा समेत आबद्ध भएपछि उहाँको व्यवसाय अहिले देशैभर फैलिएको छ। हाल श्रीशको फार्ममा 1.5 लाखदेखि 3.5 लाखसम्मको 30 माउ, 2वटा बोका र 22 पाठापाठी छन्। बोयर बाख्राका लागि श्रीशले करिब 60 रोपनी जग्गामा घाँस खेती समेत गर्नुभएको छ। श्रीशले अफ्रिकन जातको बाख्रा पालनको मोडललाई प्रयोग गरिरहेको बताउनुहुन्छ। अर्का किसान बनेपा 6 चुत्रेनीका 29 वर्षीय कृष्ण मल्ल पनि बाख्रा पालेर मनग्गे आम्दानी गर्ने किसानमा पर्नुहुन्छ। पैसा कमाउने रहरले केही वर्ष विदेशमा बिताउनुभएका मल्लले विदेशको सपना त्यागेर आफ्नै गाउँठाउँमा केही गर्ने सोचका साथ स्थानीय जातका बाख्राबाट सुरु गरेको व्यवसायलाई बढाएर अहिले बोयर जातका बाख्रा पालन गर्नुभएको छ। करिब 11 लाखबाट सुरु गरेको बाख्रा पालन अहिले करिब 80 लाखभन्दा बढीका बोयर छन् भने ठूलो क्षेत्रफलमा उन्नत जातको घाँस समेत लगाएको उहाँले बताउनुभयो। वार्षिक रु 14 लाखसम्मको बिक्री गर्ने गरेको मल्लको भनाइ छ। उहाँको फार्ममा 3 लाखसम्म पर्ने बोयर बोका छन्। उहाँले छिमेकी र बाँझो जमिन भाडामा लिएर घाँस समेत विस्तार गर्नुभएको छ। पछिल्लो समय बोयर जातको बाख्रा पालनमा युवाको आकर्षण देखिएको छ। उता बनेपा 6 का वडा अध्यक्ष कृष्णसिंह बानियाले कृषि र पशुपालनमा पकेट क्षेत्रको रूपमा अगाडि बढेकाले आवश्यकता अनुसार सहयोग गर्ने गरिएको बताउनुभयो। जिल्लामा पछिल्लो समय व्यावसायिक कृषि र पशुपालनको लहर चलेको छ। स्थानीय तहको तथ्याङ्क अनुसार जिल्लाभरि करिब 200 भन्दा बढी युवाले व्यावसायिक तरकारी खेती र पशुपालन गरिरहेका छन्।
अब आर्थिक समाचार। आज शुक्रबार सुनको भाउ तोलामा 800 रुपैयाँले बढेको छ। हिजो तोलाको 98,900 रुपैयाँमा कारोबार भएको सुन आज तोलामा 800 रुपैयाँले बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज सुनको भाउ तोलाको 89,700 रुपैयाँ तोकिएको छ। यस्तै चाँदीको भाउ तोलामा 10 रुपैयाँले बढेको छ। हिजो तोलाको 1350 रुपैयाँमा कारोबार भएको चाँदीको भाउ आज भने तोलाको 1360 रुपैयाँ तोकिएको हो। आज भने तोलाको 1360 रुपैयाँ तोकिएको हो। अझै 3 दिन मौसम सफा नहुने भएको छ। भारतको बिहार आसपासमा रहेको न्यूनचापीय प्रणाली र स्थानीय वायुको प्रभावका कारण देशका धेरैजसो स्थानमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागका मौसमविद मन्जु बासीले बताउनुभयो। उक्त प्रणालीको प्रभावले प्रदेश नम्बर 1 लगायत बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको बताइएको छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 17.5 डिग्री र अधिकतम तापक्रम 27.2 डिग्री सेल्सियस रहेको छ। त्यस्तै आज सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम 5.0 डिग्री र सबैभन्दा धेरै दिपायलको अधिकतम तापक्रम 37.0 डिग्री सेल्सियस रहेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले भण्डारणबाट दैनिक 10 लाख ब्यारेल पेट्रोल निकालेर बिक्री गर्ने घोषणा गर्नुभएको छ। रुसबाट पेट्रोल आपूर्ति बन्द गरेपछि अमेरिकामा पेट्रोलियम पदार्थको मूल्य बढिरहेको छ। मूल्य नियन्त्रण गर्न र रुसी तेल आयात नहुँदा र अभाव हुन नदिन रणनीतिक पेट्रोलियम भण्डारणबाट 6 महिनासम्म दैनिक 10 लाख ब्यारेल पेट्रोल निकालिने बाइडेनले बताउनु भएको छ। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा लखनऊ सुपर जायन्ट्सले चेन्नई सुपर किङ्सलाई हराएको छ। मुम्बईमा चेन्नईले दिएको 211 रनको विशाल लक्ष्य लखनऊले 3 बल बाँकी छँदै 4 विकेट गुमाएर भेट्टाएको थियो। उसका लागि क्विन्टन डी ककले 61, इभन लुइसले 55 र केएल राहुलले 40 रन बनाएका थिए। यसअघि पहिले ब्याटिङ गरेको चेन्नईले रोबिन उथापाको 50 तथा शिवम दुबेको विस्फोटक 49 रनको मद्दतमा 110 रन बनाएको थियो। बलिङतर्फ लखनऊले 4 विकेट गुमाएर जित हासिल गरेको छ। जितसँगै लखनऊले 2 अङ्क जोडेको छ भने चेन्नई लगातार दोस्रो खेलमा पनि पराजित हुँदै अङ्कविहीन रहेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीद्वारा शनिबार नेपाल रेल सेवाको उद्घाटन हुने। पर्सि आइतबारदेखि नियमित रेल चल्ने। वैशाख 30 को चुनावबाट स्थानीय तहमा एमाले पुनः शक्तिशाली पार्टी भएर निस्कने एमालेका उपाध्यक्ष पौडेलको दावी। एमालेमा प्रवेश गर्नेहरूको लहर चलेको देखेर 5 दलीय गठबन्धन डराएको भनाई। प्रधानमन्त्री देउवा भारतको औपचारिक भ्रमणका लागि शुक्रबार नयाँ दिल्ली प्रस्थान। प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासनिक काम गृहमन्त्री खाँडले सम्हाल्ने। विराटनगर विमानस्थलको स्तर उन्नति गरिने पर्यटन मन्त्री आलेको भनाई। विमानस्थल स्तर उन्नतिका लागि रकम अपुग भए आगामी आउने बजेटमा विनियोजन गर्ने प्रतिबद्धता। र भण्डारणबाट दैनिक 10 लाख ब्यारेल पेट्रोल निकालेर बिक्री गर्ने अमेरिकी राष्ट्रपतिको घोषणा। तेलको भाउ ठूलो अन्तरले बढ्न नदिन उपयुक्त कानून बनाउन संसदलाई आग्रह। हामीलाई www.esancharparty.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। हवस् त अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा म भावना हमाल पनि बिदा चाहन्छु। यी सञ्चार पार्टी समाचार हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।